आज 2083 साल बैशाख 19 गते शनिबारको दिन चाहिँ अब साप्ताहिक रूपमा लाग्ने हटिया अब सृजना बजार हाम्रो सृजना चोकमा लाग्छ। हाम्रो पापा पनि आउनु भएको रहेछ मेरो इलेक्ट्रिक भेहिकल इभी हेर्नको लागि। देवीले अहिले भर्खर चाहिँ गेउरा लगेर गएको छ इभी चाहिँ, अनि पापाले हेर्न पाउनु भएन। त्यो भएकोले गर्दा चाहिँ अब सृजना चोकमा के छ त, आज पानी परिरहेको छ, बजारमा आउँछ आउँदैन मान्छे भनेर हेर्नको लागि चाहिँ अब हामी एकछिन पापा र म जाँदैछौँ। मेरो ल सेवा है, हाम्रो यहाँ ठ्याक्कै देवासँग भेट भयो है, बलबहादुर राई योङछेनज्यू।
बाबा कता त्यो है बाबा।
अनि यसरी जाँदैछौँ। अब यो
सम्धि त अघि जानुभयो क्या
को ए तल राँगा ए सुँगुर काट्नु भएको छ नि, सुँगुर काट्नु भएको छ नि हाम्रो काकाले।
सुँगुर काट्नु।
अनि खै देवीले मासु ल्याउनु पर्छ है भन्थ्यो, ल ल जाऊ भन्थ्यो, भरे चाहिँ आउँदा बनाइदिन्छु भन्थ्यो। अङ्कित अङ्कित स्याउपाखा स्याउपाखा जाऊ जाऊ सृजना चोक। अनि पापा अनि के पऱ्यो? ए लु जाऊ गेउरिया, ए सृजना चोक आऊ, हजुर ल आऊ।
ल आऊ है बजार,
बबिताहरू पापा घरमै छ, नबिना पनि।
घरमै छ,
ए अनि आमाहरू
घरमै छ सबै।
यहाँ पनि लाउँ भनेको अस्ति मैले, तर धेरै रङ लाग्दो रहेछ हौ यो।
लाग्छ नि थुप्रो।
त्यो अर्को खालको रङ सिमेन्टेड रङ चाहिँ ठिकै हुने रहेछ पापा, नत्र यहाँदेखि यति लाइन लाउँ न भन्ने र मैले भनेको थिएँ।
मिसिनले गऱ्यो भने चाहिँ छिटो, तर थुप्रो पैसा लाग्छ। ल
लु अङ्कित छिट्टो। ए अनि पापा त्यो यो हप्ता के गर्छ हौ, पानीले पो बिजोग बनाउँछ जस्तो छ।
पानीले पनि बिगार्छ कि। बजार त अस्तिको हप्ता आउँ भनेको त कहाँ घुँडा दुखेर के आउँछ, हिँड्नै त नसक्ने भयो।
होइन आउनु भएन त? ए हो र पापा,
3 दिन कति आज 5-6 दिन भयो छुटेको,
ल हात मिलाउनु त, हात हात यहाँ हाम्रो यहाँ अङ्कित छोरो यहाँ यता हेर्न, यता हाई हाई गर, पापा भन्नु। हाम्रो किरण भाइको छोरो बडो खतरा मान्छे छ। ए अनि भनेपछि पोहोर अस्तिको हप्ता छुट्यो पापा,
छुट्यो नि। यो तान्नुपर्ने रहेछ नि, गाडै कम भयो क्या,
मैले दिएको हो, ठिकै छ, मैले भ्याउने पनि ऊ छैन, तर यो वास्तवमा क्या त्यस्तो थोरै नि।
गाडा अब खुसी। यो त पछिसम्म खान्छ।
अब लु हामी चाहिँ सृजना चोक आइपुग्यौँ यहाँ आप्पासँग। सृजना चोक कस्तो छ त भन्दा पानी परेको छ रातभरि। यसरी यहीँ हो है अब आज साप्ताहिक हटिया लाग्ने। हजुर ए हजुर अँ ठिक छ ठिक छ। अनि यसरी हामी सृजना बजारमा आइपुग्यौँ। यहाँ हाम्रो यहाँ काकाले चाहिँ गोस गर्दै हुनुहुन्छ यहाँ बिहानै ल्याउँ। ल काका सेवा है, भानी सेवा। यहाँ हाम्रो काकाको पनि चाहिँ आइपुग्यो।
शिरिष त बाँचेछ है यो।
ए मोमोको लागि भानी?
यो मोमोको लागि
ए ए
यो टुप्पो काट्नुपर्छ अनि झ्याम्म हुन्छ।
झ्याम्मै हुन्छ, अहिले नै काट्दा हुन्छ क्या,
यो किन
झ्याम्म हुन्छ नि,
झ्याम्मै हुन्छ नि।
होइन नि, यो त्यो होचोमा अलिअलि माथि गएपछि काट्नु चाहिँ राम्रो होला।
होइन नि, अहिले काट्दै गयो भने बढ्दै जान्छ, यसो लेभल हुँदै जान्छ क्या,
ए
अन्त यसो बाङ्गिन्छ।
तिखो हुँदै जान्छ।
यो चाहिँ रातो फुल्ने होला नि भानी।
रातै फुल्छ भने
रातो भनेको पहिला यहाँ मदन भान्जाहरूको घर अगाडि थियो नि भानी, त्यस्तै होला नि भानी।
यो त्यही खालको होला नि।
अँ
त्यो जितेकोमा, हाम्रो जिते जुइकोमा रोपेको चाहिँ अर्कै खालको जस्तो लाग्छ।
ए होइन त्यो त ऊ हो नि
शिरीष त शिरीषै हो कि, तर
मलेसियन पापा ऊ हो,
खै
मलेसियन सिरिज हो त्यो।
होला।
त्यो अहिले माथि पाडाजङ्गीमा पुरा फुलिरहेको छ नि।
यत्रो यत्रो रुख छ नि है त्यहाँ त।
यो चाहिँ तपाईँको रैथाने, यो चाहिँ रैथाने टाइपको हो।
पहिले त चिया बगान हो त भएको यो चाहिँ होला, तर फुलिराख्ने फुल चाहिँ के होला नि,
फुलिरहने फुल आफै त्यस्तो हुँदैन नि हौ, सबै मौसमी त हुन्छ।
हुँदैन रहेछ। मौसमी नै हुन्छ रहेछ प्रायः।
अनि
असारे पनि राम्रो फुल्छ नि हौ, असारे फुल तर के झ्याम्मै हुन्छ।
हाम्रो देवी आएको छैन नि होइन काका, अहिले आउँछु भन्दै थियो। भानी यसो गर्नुहोस्, कत्रो पो रहेछ हौ यो हाम्रो उता सिताता, यो यसो यताबाट मलाई उगाइदिनु, राम्रो रहेछ हौ मासु त, साह्रै मजाको रहेछ हौ। लु
आधी गइसक्यो।
हाम्रो
होइन, आधी गइसक्यो।
आधी गइसक्यो
40 किलोको थियो होला।
भानी जाने भानी, तपाईँलाई पनि त्यो खालको कुरा त आएको होला, यो
वचने चाहिँ अलिक चिल्लाको त्यहाँभित्र
बार सच्याइदिनु पर्यो भनेर नि बजार नि सोमबार बिहिबार बनाइदिए हुन्थ्यो भन्ने जुन ऊहरू आएको छ क्या, के भन्छ व्यापारीहरूबाट।
ए यो सिमारीमा
अब भानी चाहिँ के गर्ने गर्ने, म चाहिँ केही नबोल्ने भयो, किनभने यो अब हामी भ्याइँदैन पनि एक होइन। एकचोटि तपाईँहरू यसो समितिसँग सल्लाह गरेर बुवा काइला
किन हेरिदिन्छ
गणेश दाजु यता यता यहाँदेखि यसो जानु उता,
उतापट्टि
यहाँदेखि तपाईँ जानुहोस् ठ्याक्कै पुल आउँछ, पुलबाट यसो दुईवटा यताबाट यता जानु सिधा गएर सोध्नु न ल, त्यहाँ घरहरू बनाउँदैछ।
होटलमा।
कसो गर्नु
तिन सिटै माइली दिदी भने 300 सिटै हो नि।
यो बाटोमा
अँ त्यो अहिले अनि भानी त्यो बार चाहिँ नि भानी समितिसँग साँच्चै नै कुरा गर्ने हो भने त बा अब सच्याउँदा पो हुन्छ कि, त्यो चाहिँ एकचोटि पहल गर्नुहुन्छ नि तपाईँहरू सबैजना मिलेर, कान्छा अब चन्द्र दाजु अमर बुवा।
अब एक 4 हप्ता चाहिँ हेरौँ, त्यसपछि कुनै योजना गरेर गरौँ भन्ने सोचेको थियो
ए हो, ए पोजिटिभै छ भानी।
यो
ए होइन त्यस्तो हुँदा ठिकै पनि हो भानी। म त बा होइन
होइन।
सुन्नै नचाहेको जस्तो यहाँ अस्ति कुरा बुझेँ कि, किनभने हाम्रो त हेट शनिबार शनिबार भनिसक्यो। अब यस्तो खालको चाहिँ वास्तवमा हामीले भानी अलिकति अनुसन्धान गर्नुपर्ने छ। यो उद्घाटन गर्ने चाहिँ व्यापारीसँग कुन दिन तपाईँहरू ठिक हुन्छ भन्नुपर्ने थिएछ।
पहिला उनीहरूसँग चाहिँ लिनुपर्ने परामर्श यहाँ चाहिँ
बत्ती बलिरहेछ।
अब हाम्रै तपाईँको चाहिँ लिरे ढिप्पे टाइपको भयो क्या भानी।
त्यसको त्यस्तै हो। थोडा
काम होइन, कामले चाहिँ सिकाउँदो रहेछ है भानीको कामले। अब यस्तो कुरा चाहिँ अब हामीले यो साल थाहा भयो नि
सानो टायरको रहेछ।
स्कुटी पनि यो स्कुटी
होइन भानी।
भान्सा मलाई पनि आधा केजी पनि अहिले परिवार छैन, सबै गयो।
आज सिक्किम
पहिला
के अरे
मेरा
यसले कुदाउँछ।
बहिनी नखोल। पापा कति बेला आउनु?
आपा सिक्नुहुने? आउनु न, म आपा आउनुहोस्, म
म त हेर्नु आएको नि
ए
सिकाइदिन्छु।
स्कुटी। होस् नकुदा
होइन सिक्नु मात्रै हो त,
तपाईँले एउटा ल्याउनु हौ,
होइन त, सिक्नु त के को सिक्नु र,
होइन यसको मोडहरू सिकाइदिन्छु म।
सुन्नुभयो? उहाँलाई कि एउटा चाहिन्छ हौ।
हाम्रो आपालाई आपालाई बिस्तारै भइहाल्यो।
होइन
पापा
धेरै सिस्टम त छैन रहेछ नि यसमा।
है सिस्टम छैन यस्तो होइन, यसको यो पनि होइन, यो अब यता भने डिक्की खुल्छ होइन,
यो डिकी खोल्यो,
ए होइन खुल्यो होइन, डिक्की खुल्छ पापा यसरी
खोल्यो। ब्याट्री चाहिँ कहाँ छ यसको?
होइन, डिक्की भनेको यो खुल्ने ब्याट्री यही हो नि पापा।
होइन, ब्याट्री चाहिँ कहाँ छ? त्यही हो।
हजुर